दशैको धेरै धेरै शुभकामना है सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दशैको धेरै धेरै शुभकामना। के गर्ने साथीहरू, नेपालमा भएको भए कति रमाइलो हुन्थ्यो होइन, परिवारसँग सँगै चाडबाड मनाउनको लागि नेपालमा कस्तो मजा आउँछ नि त। अब के गर्ने, विदेशमा आज दसैँ छ, सबैजना दाजुभाइहरू कति रमाइलो गर्नुभएको छ होला, बुवा आमाहरू कति रमाइलो गर्नुभएको छ होला नेपालमा है। या आफू काममा विदेशमा साउको गाली खाँदै काम गर्दा चाडबाडमा चाहिँ साउको गाली खाँदै काम गर्न चाहिँ साह्रै नमजा हुँदो रहेछ साथीहरू। विशेष गरी दशैँको शुभकामना चाहिँ म झोलेहरूलाई दिन चाहन्छु होइन। झोलेहरूले चाहिँ यति रमाइलो गरेर दसैँ मनाइरहेको छ होला नि सायद होइन। बिचरा ती शहीद परिवारलाई के बितेको छ होला दसैँको मुखमा, त्यसको बाहरूले चाहिँ यति ठुलो धोका गर्यो नि होइन। त्यसको बाहरूले चाहिँ बिचरा शहीदहरूको फ्यामिलीलाई कति दुःख दियो होइन। अझै उनीहरूले त पुरै दसैँ मनाइरहेको छ होला, राम्रोसँग रमाइलो गरेर दसैँ मनाइरहेको छ होला। खातेहरू झोलेहरू खुब राम्रोसँग रमाइलोसँग दसैँ मनाइरहेको छ होला है। तिमीहरूले त बासँग गएर हड्डी चुसी चुसी खुब रमाइलो गरिरहेको छ होला दसैँ होइन। ती शहीदको परिवारलाई के बितिरहेको छ दसैँमा, यत्रो ठुलो चाडमा यत्रो सबैजनाले रमाइलो गर्दाखेरि उनीहरूको घरमा के बितिरहेको छ तिमीहरूको बाउले गर्दाखेरि। हेर त मासालाहरू, अझै बाउल बाउ बाउ भन्न छोड्दैन यार मा झोलेहरू। तिनीहरू पनि हाम्रै नेपाली दाजुभाइहरू होइन। अरू सुध्रेला तर मा कसम यो झोलेहरू कहिल्यै नसुध्रिने भयो यार। तिमीहरू विदेश आइज के एकचोटि, हुन त तिमीहरूले अलिअलि हड्डी चुस्न त्यहीँ पाइरहेको छौ होइन, किन विदेश आउँथ्यौ तिमीहरू होइन? दसैँमा अलिअलि हड्डी चुस्न पाइरहेको छौ होला, कहाँबाट विदेश आउँछ तिमीहरू सालेहरू। विदेश आएको भए बल्ल बल्ल थाहा पाउँथिस् नेपालको माया के हो बल्ल थाहा हुन्छ क्या विदेश आइसकेपछि। नेपाल बसेर झोला बोकिन्जेल थाहा हुँदैन नेपालको माया, त्यति मतलब हुँदैन क्या। विदेश आइसकेपछि मा तेरो देश गरिब, तेरो देश फोहोर, तेरो तिमीहरू खान नपाएर आएको विदेश भन्दाखेरि बल्ल चित्त दुख्छ मादर कुल्लीहरू। बल्ल ए मेरो देश किन गरिब भएछ, मेरो बाले भ्रष्टाचार गरेर नै हो मेरो देश गरिब भएको, बल्ल लाग्छ त्यतिखेर तिमीहरूलाई। मेरो बाको घरमा अरबौँ पैसा तर म विदेशिनु पर्यो, बल्ल लाग्छ त्यतिखेर, फिल हुन्छ बल्लमा मेरो देश किन गरिब भयो त भनेर। मादर यही देश हो, खान नपाएर नेपालले पहिला चामल गहुँ मकै दिने यही देश हो। ल हेर त, हेर त, ओ त्यो छ नि, हो यो, ओ यो हरियो छ नि, यो ट्रेन हो, ट्रेन हिँड्छ यहाँबाट, ट्रेनको लाइन हो, यहाँ तलबाट टक्क गाडी हिँड्छ। मादर्छ झोलेहरू, त्यसै गरिब भएछ देश। तिमीहरूको बाबुहरूले थुपारेर राखेछ नि त घरभित्र। नेपाल राष्ट्र ब्याङ्कमा भन्दा धेरै तिमीहरूको बाउको घरमा पैसा छ यार। नेपाल राष्ट्र ब्याङ्कमा त के पैसा छ र, के सम्पत्ति छ र? तिमीहरूको बाउको घरमा त्यति धेरै सम्पत्ति छ क्या, पैसा पैसा, सुन हिरा मोती, आमामामा के छैन हौ तिमीहरूको बाउको घरमा। त्यसै तिमीहरू पछि लाग्छौ त, त्यसै पछि लाग्छौ। रिस उठ्ने भनेको हामी जस्तो स्वतन्त्र युवालाई मात्रै हो, मा झोलेहरूलाई त आनन्द भइरहेछ। जति धेरै उसको त्यसको बाउकोमा पैसा भयो त्यति आनन्द झोलेहरूलाई, किनकि त्यहाँबाट दिन्छ नि त चुनावमा चाहिँ, त्यहाँबाट झिक्दै दिँदै गर्छ नि यसको बाउहरूले, अनि बल्ल मजा आउँछ नि तिनीहरूलाई त फेरि। आमामामामा कम्ता मजा आउँछ तिनीहरूलाई चुनावमा, बाप बाप जहाँ गयो नि फ्रीमा, जे खायो नि फ्री, गाडी फ्री, आमामामा चुनावमा त यसको बाउहरूको त छुट्टै छ, रौनक छुट्टै हुन्छ मास्कीहरूलाई। के भन्नु यार, देश बिगार्यो यार झोलेहरूले यार, नेता यसको बाहरू प्लस झोलेहरूले देश बिगार्यो यार। के भनौँ यार, के भनौँ होइन। नत्र भने 40 आज 50-60 वर्षभन्दा अगाडि यो देश कति गरिब थियो यार। नेपालले नै पुरै खानाहरू दिनु पर्थ्यो यो देशलाई। आज मलाई खाना दिइरहेको छ यो देशले, मलाई पालिदिरहेको छ, मेरो परिवारलाई पालिदिरहेको छ यो देशले। भनेपछि हामी कति तल गयो, यो देश कति माथि गयो भन्ने कुरा हो के। शिवा हेर, चाडबाडमा उता फ्यामिली एक्लै कति नमजा हुन्छ फ्यामिलीहरूलाई, परिवारलाई कति नमजा हुन्छ चाडबाडमा।
यता हामीलाई कति नमजा, चाडबाडमा पनि काम गर्न परेको छ, साउको गाली लात खाइ खाइ काम गर्न परेको छ, कति गाह्रो हुन्छ हामीलाई, कति नमजा हुन्छ हामीलाई। झोलेहरूको दिमागमा कहिले घन्टी बज्छ हो झोलेहरूको दिमागमा। मासाला एकछिन यहाँ यसो धानबारी हेर्न पर्यो होइन, दसैँमा धानबारी हेर्नु पर्यो नि त सर। ल हेर्नुहोस् गाइस धानबारी, आमामामा कस्तो दामी छ होइन त। मैले जहिले सोच्ने गर्छु कि होइन, मेरो देश पनि कति एक दिन विकसित हुन्छ होला, मेरो देशमै हामी सबै नेपाली दाजुभाइहरू काम गर्न पाउँछौँ होला होइन, परिवारसँगै बसेर चाडबाडहरू मनाउन पाउँछौँ होला भनेर सोच्ने गर्छु कि होइन। अब त बन्ला कि, अब त बन्ला कि होइन, अब त सबैजना विदेश गएका दाजुभाइहरू आफ्नै देशमा फर्केर आफ्नै परिवारसँग दुःख सुख गरेर खान पाउला कि भन्छु होइन, सोच्छु सोच्छु, कहिल्यै के कहिल्यै मा कसम यार, कहिल्यै पनि के। म जन्मिनभन्दा पहिल्यैबाट विदेश गएको अङ्कल दाईहरू होइन, म पनि विदेश आएको 6-7 वर्ष भइसक्यो, अझै पनि विदेशै बस्नुभएको छ क्या यार। भनेपछि के भइरहेछ क्या यहाँ, के भइरहेछ यार? जति गर्दा पनि हाम्रो देश झन् तल झन् तलमा, विकासै नहुने, नेपालीहरूले रोजगारै नपाउने, आफ्नो देशमा लगानी गर्ने वातावरणै नहुने, के भइरहेछ यार? थोरै धेरै अस्तिको आन्दोलनबाट थाहा पाएनौँ किन हाम्रो देश गरिब भइरहेको छ भनेर, थोरै धेरै के बुझिन्छ के होइन। यदि नेपालीहरू सच्चा मनले नेपाललाई, आफ्नो देशलाई माया गर्छ भने बुझिन्छ के यार, थोरै धेरै बुझिन्छ के। कसम भनेको एउटा हो यार, झोलै बोक्न नछोडेर पुच्छारै नेताहरूको पुच्छारै समात्न नछोड्यो भने चाहिँ बुझ्दैन होइन। अलिअलि राजनीतिको बारेमा मतलबै छैन, नेताहरूलाई मतलबै दिन्न भने त्यो मान्छेले चाहिँ बुझ्छ के साथीहरू, हाम्रो देश किन गरिब भएको भनेर बुझ्छ क्या यार, सजिलै बुझ्छ क्या। हामीले पठाएको रेमिटान्सले धानेको देशलाई यार पैसा घरभरि कोचारेर राखेर हेर त यार, नेपालै विकास गर्न मिल्ने एउटा पैसा यार नेताको घरमा यार कसरी सहन सकिन्छ भनेको के? यो झोलेहरूले कसरी सहन सक्छ? यो झोलेहरूले कसरी यो भिडियो फेक हो, एआईबाट बनाएको पैसा हो भन्न सक्छ यार? यिनीहरू नेपाली होइनन् कि क्या हो? नेपाली हुन्थ्यो भने त दुख्थ्यो यार, मुटु दुख्थ्यो क्या। नेपाली दाजुभाइहरूले त्यति धेरै दुःख गरेर पठाएको पैसा मेरो बाको घरभित्र कसरी थुप्रियो, किन थुप्रियो भनेर खोजीनीति गर्थ्यो कि नेपाली हुन्थ्यो भने, नेपाललाई माया लाग्थ्यो भने, नेपालकै लागि राजनीति गरेको हो, नेपाली जनताकै लागि राजनीति गरेको भन्छ यिनीहरू होइन। कहाँनिर राजनीति गरेछ हो नेपाली जनताको लागि? कहाँनिर राजनीति गरेको छ नेपालको लागि? काङ्ग्रेसको महामन्त्रीले खुलेआम भन्दैछ हामीले कारखाना बेचेको हो नेपालको, के गर्यो, के गल्ती गर्यो? हामीले जुत्ता कारखाना बेचेको हो नेपालको, कोन सा गल्ती गर्यो? एउटा गरिब जनता भएको देशले खुट्टामा लाउने जुत्ता बनाउने होइन दाजुभाइ दिदीबहिनीहरू, के बनाउने हो त? के बनाउने हो? एउटा गरिब जनता भएको देशले के चाहिँ बनाउने हो त? मलाई यसको एन्सर देऊ यार झोलेहरू। तिमीहरू जति पनि मेरो सिद्धान्त, मेरो पार्टीको सिद्धान्त, नेताहरूको पछि लागेको होइन, हामी पार्टीको सिद्धान्तको पछि लागेको भन्छौ तिमीहरूले होइन। ल एउटा मलाई यति एन्सर देऊ न त, गरिब जनता भएको देशले जुत्ता चाहिँ उत्पादन गर्न किन हुँदैन? गरिब जनता भएको देशले फ्याक्ट्रीहरूमा लगानी गर्न चाहिँ किन हुँदैन? अनि भएको फ्याक्ट्रीहरू पनि बेचेर काङ्ग्रेसले खायो होइन, किन खायो त? ल एन्सर देऊ न त मलाई, एन्सर छ तिमीहरूसँग? अनि तिमीहरूसँग एन्सर छैन भने किन त्यो पार्टीको झन्डा बोक्छौ चाहिँ किन हो? नेताको पछि चाहिँ किन लाग्छौ तिमीहरू? लाखौँ करोडौँ नेपालीहरू विदेशमा छन् के, तिनीहरूको आँसु लाग्छ झोलेहरूलाई पनि, नेताहरूलाई त आँसु लाग्छ लाग्छ होइन, झोलेहरूलाई पनि आँसु लाग्छ के। तिमीहरू पनि पापको भागीदार छौ के, तिमीहरू पनि छौ। मा कसम यति चित्त दुख्छ नि होइन, यति चित्त दुख्छ नि अरूको देश देख्दा, अरूको देश यति मजाले विकसित हुँदाखेरि, अरूको देशको जनताहरू आफ्नै देशमा जागिर गर्दाखेरि यति चित्त दुख्छ नि। कसलाई भन्ने के यो कुरा कसलाई भन्ने, कसले सुन्छ के यो कुरा? अति यार, अति यार, मा कसम यार। र चाडबाडको बेलामा न कसैको परिवार सँगै छ, न कसैको परिवार खुसीसँग चाडबाड मनाइरहेको छ। हामी नेपाली नेपाली भएर हामी जन्म लिनु नै हामी ठुलो पाप हो क्या। न हामीले कसैलाई सुधार्न सकिन्छ होइन, न देश बनाउन सकिन्छ।
टाउकीहरू नै त्यस्तै परेपछि यस्तै हुँदो रहेछ यार। टाउकीहरूकै पछि लाग्न छोडिदियो भने त यिनीहरू सुध्रिन्थ्यो नि त। पछि लाउनै छोड्दैन यो झोलेहरू मुलाहरू, कहाँबाट सुध्रिन्छ नेताहरू? झन् अकुत सम्पत्ति घुसाइहाल्छ नि। विदेशमा त कति छ, अस्ति नदेखेको पैसा देखेको त त्यति हो होइन, नदेखेको त कति छ क्या विदेशमा। ए भगवान्, यो झोलेहरूको बुद्धि भरिदेऊ यार, यो झोलेहरूको बुद्धिमा बिर्को छ भने खोलिदेऊ भगवान् प्रभु। गाह्रो भयो यार, विदेशमा बसेको नेपालीहरूलाई धेरै गाह्रो छ, धेरै गाह्रो छ। ल साथीहरू, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग दसैँ मनाउनु होला होइन। अब विदेशी नै पर्छ हामी नेपाली भइसकेपछि, विदेशबाटै भए पनि जसोतसो सबैजनालाई सम्झेको छु, सबैजनाले राम्रोसँग चाडपर्वहरू मनाउनु होला। विशेष गरी झोलेहरू राम्रोसँग चाडपर्वहरू मनाऊ तिमीहरूले होइन। अस्ति भर्खर कलिला भाइ बहिनीहरूलाई गोली हानेर मारेको तिमीहरूको बाउले पनि राम्रोसँग दसैँ मनायो होला सायद होइन, राम्रोसँग दसैँ मनाउँदैछ होला। तिमीहरूलाई त कसैको मतलबै छैन होइन, तिमीहरूले आफ्नो पेट भर्न पाए भयो, आफ्नो पार्टीको पेट भर्न पाए भयो, कुनै मतलबै छैन तिमीहरूलाई चाहिँ होइन। ल त्यही हो साथीहरू, सी you next vlog है, सी you next video.